परम मंगलमय भगवान प्रिया प्रियतम युगल सरकार श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि प्रणाम वन्दन। आमन्त्रित सबै देवी देवता सबैका चरणबिन्दमा नमन वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणबिन्दमा प्रणाम वन्दन गर्दै सम्पूर्ण कलाकारगण, कर्ता परिवार, आयोजक परिवार, उपस्थित भागवत भक्तजन र श्रीजी टेलिभिजनको माध्यमले हामीलाई हेरेर बस्नुहुने भगवानका सम्पूर्ण रसिक भावुक भक्तजन हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। कृष्णचन्द्र भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको
जय हो। जय हो। जय हो। जय।
समादरणीय भक्तजन, आज जय हरि कीर्तन मण्डपद्वारा आयोजना भएको यस भागवत रूपी गङ्गाको कलश शोभायात्रा सहित पाँचौं दिनमा छौँ र कथाको चतुर्थ दिवसमा आज भगवानको प्रगट उत्सव छ। भगवान आज यो धराधाममा हाम्रो कथाको मण्डपमा स्वयं आउँदै हुनुहुन्छ, प्रगट हुँदै हुनुहुन्छ। सबै उत्सवको साथमा आउँदै हुनुहुन्छ। टाढा टाढाबाट भक्तजनहरूको आगमन भइरहेको छ। भगवानको आगमनलाई स्वागत गर्नलाई सबै तयारी हुनुहुन्छ। सब प्रेम भावको साथमा चक्लेट माखन मिश्री लिएर उपस्थित हुँदै हुनुहुन्छ। आज भगवानको जन्मदिन छ, बडो भारी उत्सव गर्ने हामी पनि भनेर आउनु भएको छ। आउनुहोस्, हामी केही क्षण हरिकीर्तन गरौँ, प्रभुको शरणमा परौँ, तत्पश्चात दिव्य कथाको आनन्द लुट्छौँ। प्रेमले भन्नुहोला सबैले राधे राधे। कृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको
जय हो। जय हो।
श्री सीताराम भगवानको युगल सरकार भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको भक्त र भगवानको
जय हो। जय हो। जय हो। जय जय। जय हो।
हाम्रो ग्रन्थ भनेको खजाना हो। जे खोज्यो त्यही पाइन्छ। हेर्नुहोस्, त्यसै व्यासजीले कल्पवृक्षसँग तुलना गर्नुभएको होइन। यसभित्र यस्ता यस्ता मन्त्र छन्, महामृत्युञ्जय जस्ता मन्त्र जसले मृतलाई पनि जीवित बनाउन सक्छ। जे मनोकामनाले त्यो मनवाञ्छित आफ्नो कल्पना इच्छाले भगवानलाई पुकार्नुहुन्छ, भगवान त दिन तत्पर हुनुहुन्छ। हाम्रा ग्रन्थ भनेका खजाना हुन्, तर यसभित्रको खजानालाई चिन्नै सकेको छैन हामीले। एकजना आमा हुनुहुँदो रहेछ, वृद्ध आमा, विधवा शरीर, पतिदेव बित्नु भएको थियो। एक पुत्र थिए, पुत्रलाई हुर्काउँदै जानुभएछ, बढाउँदै जानुभएछ। एक दिन पुत्रले भनेछन्, आमा म विदेश जान्छु, गएर केही कमाएर लिएर आउँछु, हजुरलाई कष्ट भयो, दुःख भयो। पुत्र विदेश गए। त्यो समयको कुरा थियो जति बेला फोन थिएन, टेलिफोन थिएन। विदेश गए, पुत्रले पत्र पठाउँथे, आमाले त्यो पत्रलाई सजाएर राख्थिन्, घरभरि झुन्डाएर राखेकी थिइन्। पुत्रले पठाएको छ, पढ्न आउँदैन। तब एक दिन यस्तो दिन आयो, घरमा धन छैन, विदेशबाट पुत्रले पठाएको छैन, के गरौँ के गरौँ, माग्न लागिछिन्। गाउँभरि गएर माग्न थालिछिन् के। तब गाउँका मान्छेले भनेछन्, छोराले केही पठाउँदैन, पठाउनु त पठाउँछ, पत्र पठाउँछ, घरभरि झुन्डाएर राखेको छु, पढ्न आउँदैन। केही पढे लेखेका व्यक्ति गएछन्, गएर पढिदिन्छु भन्दै जाँदा त ती पत्रसँग, प्रत्येक पत्रसँग चेक पठाएको रहेछ, पैसाको चेक पठाएको रहेछ। आमालाई पत्तै भएन।
घरमा धन भएर पनि माग्न जानु पर्यो। हाम्रो अवस्था त्यस्तै छ। हाम्रो हातमा ग्रन्थ छ, सब थोक छ, तर पनि हामी अरूसँग निर्भर भएर माग्न जाँदैछौँ। घरको धर्म भुलेर बाहिरको धर्म तान्न जाँदैछौँ। हामी कति मूर्ख छौँ हेर्नुहोस्। हामीसँग सब थोक छ, खजाना हो यो ग्रन्थ भनेको, साधारण कुरा छैन। यसलाई बुझ्न, चिन्न, जान्न जरुरी छ। घरमा थन्क्याएर पूजा मात्र गरेर हुँदैन नि त्यो ग्रन्थलाई, त्यसभित्रको कुरा ज्ञानलाई लिन आवश्यक छ, सबले पढ्न आवश्यक छ। त्यसभित्रको ज्ञानलाई लिएर जीवनमा उतार्न आवश्यक छ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको समादरणीय भक्तजन, पूर्व प्रसङ्गमा हामीहरू श्री राधे लगाएको थिएन।
जय। जय। जय।
श्री राधे। पूर्व प्रसङ्गमा हामीहरूले श्रवण गर्यौँ बडो सुन्दर कथा कि भगवानको नाम मात्रले पनि अजामिल जस्तो ब्राह्मणको उद्धार भयो। भगवानको नाम लिँदा पनि यति धेरै कृपा प्राप्त भयो भने त्यस्तै प्रहलाद चरित्रले पनि नवधा भक्तिको बडो प्रेमले उदाहरण दिनुभएको छ। जुनसुकै कुलमा जुनसुकै परिस्थितिमा पनि भगवान नाम छोड्न सकिँदैन रहेछ। हेर्नुहोस् त, मारिदिन्छु भनेर बार बार भिरबाट खसाल्न खोज्दा पनि भगवान नाम आउँदो रहेछ। अनि हाम्रो त बहाना मात्रै रहेछ के, भ्याउँदै भ्याउँदिन भन्नु त हो कि होइन? हाम्रो बहाना हो सबै। समय नै मिल्दैन भन्नुहुन्छ। भगवान नाम लिनलाई समय चाहिँदैन नि हजुर। भोजन बनाउँदै पनि भगवानको नाम लिन सकिन्छ, काम गर्दै खेतको काम गर्दै पनि भगवानको नाम लिन सकिन्छ, हिँड्दा पनि नाम लिन सकिन्छ। भगवानको नाम त शौचमा पनि नाम लिन मिल्छ भने चाहिँ कुनै दोष छैन भने हामीलाई समय कहाँ, समय नै समय छ। जति बेला मन लाग्यो हजुरहरूले मन मने मन मने मन मने सुतेको बेला निद्रामा पनि भगवानको नाम आओस् कि भगवान नाम, ताकि संसारका सांसारिक व्यक्तिको नाम भन्दा पनि भगवान नामले उद्धार गर्छ जीवनमा, हजुरलाई कृपा प्राप्त हुन्छ। के भयो माई? श्री राधे। त्यही भएर आज भक्त प्रहलाद जसले भगवानलाई प्राप्त गर्ने नौ मार्ग दर्शन गराउनु भएको छ, भगवानको कथा सुन्दा मात्र पनि भगवत प्राप्त हुन्छ अरे। सुनिरहनुभयो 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 भने। अर्को भगवानको कीर्तन गाउँदा, अघि भर्खर हजुरहरूले एउटा भजन कीर्तन गर्नुभयो, रघुपति राघव, अलि जोडले भन्नु न, कि आज त द्वादशी हो त भोजन गरेर आउनु भएको छैन? एकचोटि राधे राधे भनौँ त। रघुपति राघव पतित पावन। रघुपति कसको नाम? भगवानको, हैन? राघव भगवानकै नाम हो, राजा राम भगवानकै नाम, पतित पावन भगवानकै नाम, सीताराम। त्यही भएर श्री राधे केवल भगवानको मात्रै नाम छ। हेर्नुहोस् त, केवल भगवान नाम। बस भगवानको नाम जसरी हुन्छ प्रेमले पुकारिरहनुहोस्, प्रेमले पुकार्नुहोस्, जति सक्नुहुन्छ त्यति पुकार्नु, यो प्राण रहुन्जेलसम्म पुकार्नु। जबसम्म हामीसँग समय छ, उमेर छ, बल छ, शक्ति छ, तब भगवानको याद आउँदैन। बुढेसकाल लागेपछि, अशक्त भएपछि बल्ल भगवानको याद आउँछ। हेर्नुहोस्, समय छँदै पनि भगवानलाई प्रेम गर्नु न। भगवान के भनेको छ? बाल्यकालमा गरेको भक्ति अमृत समान रे। के समान? अमृत समान। युवा अवस्थामा गरेको भक्ति दुध समान। के समान? वृद्ध अवस्थामा गरेको भक्ति जल समान भनेको छ। त्यही भएर उमेर छँदै के गर्ने?
गरिहाल्ने। अब फेरि बुढेसकाल लाग्यो, जलै त हुने रहेछ नि, के नाम लिनु भन्नु होला। फेरि त बार बार मरिन्छ, 84मा परिन्छ भने जस्तै हुन्छ फेरि, है, बुझ्नुभयो नि। त्यही भगवान नाम चाहिँ जति बेला लिनुहोस्, जति बेला ज्ञान भयो त्यति बेला सुरु गरिहाल्नु। भगवान पनि यो पनि त भन्नुहुन्छ कि मुक्ति चाहियो भने 2 घडी काफी छ, त्यो पनि त भन्नुभएको छ नि। यसकारण जीवन मिलेको छ मनुष्यको, जीव दिनुभएको छ भगवानले, जिब्रो प्राण दिनुभएको छ, श्वास दिनुभएको छ, बुद्धि विवेक दिनुभएको छ, ज्ञान पनि उपलब्ध गराइदिनु भएको छ। अब पनि लिनुहुन्न भने त फेरि हामी के गर्न सक्छौँ र, हो कि होइन? अब पनि लिनुहुन्न भने त त्यो हजुरकै गल्ती हो, फेरि स्वयंको। भगवान नाम लिनुहोस्, एकपटक प्रेमले भन्नुहोला राधे राधे। त्यही भएर यहाँ भक्त प्रहलादले प्रहलाद भद्र भद्रम ते पृथुहम ते सुरोत्तम, असुरको कुलमा जन्मिएर पनि बार बार त्यसको नाम नली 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 भनेर पिताले भन्दा पनि, आगोमा जलाएर मार्न खोज्दा पनि, भिरबाट खसालेर मार्न खोज्दा पनि भगवानको नाम नछोडेको कारण भगवानले खम्बा फोडेर प्रकट हुनु पर्यो, बाध्य हुनु पर्यो भगवान। हेर्नुहोस्, भक्तलाई भगवान त्यति नै प्रेम गर्नुहुन्छ कि हजुरलाई लाग्छ कि भगवान मैले त पुकार्छु, भगवानले मलाई पुकार्नुहुन्छ कि पुकार्नुहुन्न? भगवान त भक्तले कति बेला पुकार्छ भनेर बस्नुहुन्छ। एउटा भक्तले गीता पाठ गर्दा रहेछन् क्या, नित्य गीता पाठ, नित्य गीता पाठ गर्थे, प्रतिदिन पाठ गर्थे, भगवान अगाडि बस्ने पाठ गरिरहने, भगवानको अगाडि बस्ने पाठ गरिरहने, भगवानको अगाडि बस्ने प्रतिदिन। श्री राधे राधे भनौँ त एकचोटि। अब प्रतिदिन पाठ गर्थे। एक दिन भगवानले के भन्नुभएछ, मूर्तिबाट आवाज आएछ, तिमी गीता पाठ गर्छौ नि, तिमीले पाठ गरेको गीता मलाई पटक्कै मन पर्दैन। भगवानले मूर्तिबाट भन्नुभयो, तिमीले गीता पाठ गर्छौ, यो मलाई पटक्कै मन पर्दैन। राति सुतेको बेला स्वप्नमा पनि आएर भगवान भन्नुहुन्छ, तिमीले गीता पाठ गर्छौ, मलाई पटक्कै मन पर्दैन। झन ठुलो ठुलो स्वरले भगवानको अगाडि मुस्कुराउँदै नाच्दै गाउँदै गीता पाठ गर्न थालेछ। अब त भगवान अति भयो भनेर प्रश्न गर्न आउनुभएछ, तिमीलाई मैले भने तिमीले वाचन गरेको मलाई मन परेकै छैन, त्यही पनि तिमी यस्तो आनन्द लिँदैछौ। भक्त भन्छन्, मन पर्यो परेन त्योसँग मलाई सरोकार छैन, तर मैले वाचन गरेको मेरो प्रभु सुन्नुहुन्छ, योभन्दा ठुलो उपहार मलाई अरू के हुन सक्छ? भगवान नित्य सुन्दै हुनुहुन्छ, यही ठुलो कुरा हो। भगवान सुनि त दिनुहुन्छ। त्यही भएर हजुरले बोलेको भगवान नाम पनि भला भगवानलाई कर्कश लागेको होस्, तर वाचन गर्न नछोड्नु, भगवान अवश्य सुन्नुहुन्छ। प्रेमले भन्नु राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको, भक्त र भगवानको।
जय।
भगवानलाई बार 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 पुकार्न नछोड्नुहोस्। आउनुहोस्, एउटा भजनको आश्रय लिउँ, तत्पश्चात पुनः हामी कथामा अगाडि बढ्छौँ। कृष्ण कन्हैयालाल की।
जय हो। हरि वासुदेवाय वासुदेवाय हरि ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरि वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय।
उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
हरिबोल
राधे हरि
हरिबोल। ताली बजाउनु होला है, सबैले तालीको सेवा गर्नु होला।
अरे उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। नाच हो राधे। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको। अरे नाकको माला बाको छाला चन्द्रमाको टिको। अरे नाकको माला बाको छाला चन्द्रमाको टिको।
श्री हरि भगवानको आजको आनन्दको
जय हो, जय जय।
जय हो,
गौरी शङ्कर भगवानको।
जय हो।
अघि प्रसङ्गमा यहाँ त्रिपुरासुरको कथाको प्रसङ्ग आउँछ। आज श्री काशीपुर आधारभूत विद्यालयका विद्यार्थीहरू पनि आउनु भएको छ। सबैलाई अगाडि यो दायाँ भागमा व्यवस्थापन बस्ने व्यवस्थापन अगाडि आएर गराइदिनु होला। स्वयंसेवकज्यूहरूले जोरदार तालीले सम्मान गर्नुहोला हाम्रा साना साना बाबु नानीहरूलाई। आज हाम्रो परम्परा संस्कृति ज्ञानको लागि विद्यार्थी बाबु नानीहरूको पनि आगमन भएको छ। सबैलाई बसेर बस्ने व्यवस्थापन हाम्रो स्वयंसेवकज्यूहरूले गर्दै हुनुहुन्छ। आज बाल्य अवस्थाबाट नै हाम्रो संस्कार संस्कृति र परम्परा अनि मुख्यतः संस्कारकै कुरा आउँछ। त्यो संस्कारलाई जीवनमा अनुसरण गर्ने एउटा महाविद्यालय पनि हो भागवतको पण्डाल भनेको। र आज साना साना हाम्रा भविष्यका कर्णधारहरूको पनि आगमन भएको छ। आउनुहोस्, अब हामी विलम्ब नगर्दै कथामा प्रवेश गरौँ। फेरि हाम्रा दानदातालाई सम्मानको कार्यक्रम छ। अगाडि त्रिपुरासुर नामको एक दैत्य जसका तीनवटा नगर छन्, जसले ब्रह्माजीबाट वरदान प्राप्त गरेका छन् कि एक निमेष यानि कि एक पल मात्र ती तीन नगर जोडिनेछन्। त्यो एक पल जोडिएको समयमा जसले धनुषको ताँदले, धनुषको तीरद्वारा तीन नगर जोडेर भस्म गर्न सक्छ, त्यसको हातबाट मात्र हाम्रो मृत्यु होस् भनेर वरदान मागेका थिए। तब यहाँ सुखदेवजी भन्नुहुन्छ, भगवान शङ्करले एक धनुबाट ती तिनैवटा नगर जलाएर भस्म गरिदिनुहुन्छ र यहीँबाट भगवान शङ्करको नाम त्रिपुरारी भनेर रहन जान्छ भन्नुहुन्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको। अघि युधिष्ठिरजीले सोध्नुहुन्छ नारदजीलाई र मानव धर्म, गृहस्थ धर्म, स्त्री धर्म, अनेक धर्मको ज्ञान उपदेश दिनुहुन्छ। र नारदजी त्यहाँबाट गएपछि यता अगाडि परीक्षित महाराजले स्वयं सुखदेवजीलाई मनुहरूको चरित्रको वर्णन गर्न लाउनुहुन्छ। स्वयं मनुको चरित्र त मैले सुने प्रभु, अब मलाई अन्य मनुको चरित्र श्रवण गराइदिनुहोस् भनेपछि सुखदेवजी भन्नुहुन्छ, पहिलो मनु थिए स्वयम्भू मनु, दोस्रो स्वरोचिष मनु, तेस्रो उत्तम मनु, चौथो तामस मनु। तामस मनुको राज्यमा भगवानले हरिरूप धारण गरेर गजराजमाथि कृपा वर्षाउनु भयो। गजराजमाथि कृपा वर्षाउनु भयो। सुखदेवजी विस्तृत रूपमा बताउनुहुन्छ, एक त्रिकुट नाम गरेको पर्वत रहेछ। एकपटक राधे राधे भनौँ त, बडो सुन्दर कथा छ है, आनन्दले श्रवण गर्नुहोला।
एक त्रिकुट नाम गरेको पर्वतको छेउमा एउटा गजराज हात्ती बस्थे रे। ती गजराजका 10,000वटी पत्नी रहेछन् अनि 1000 हात्तीको बल रहेछ। यस्तो बलशाली हात्ती अनि 10,000वटी पत्नी, बडो घमण्ड थियो हात्तीलाई। के घमण्ड भने मलाई कसले के गर्न सक्छ र, केही परिआयो भने त मेरा आफन्त त यति धेरै छन्, मेरा पत्नीहरू छन्, मेरा पुत्रहरू छन्, अनि स्वयं ममा पनि 1000 हात्तीको बल छ, मलाई कसले के गर्न सक्छ र भन्ने घमण्ड भएछ क्या हात्तीलाई, गजराजलाई। एक दिन एक सरोवरमा गएर स्नान गर्दै थिए। त्यही बेलामा एक ग्राह गोही आएर हात्तीको चरण पक्रेछ, टोक्न पुग्यो। अब गजराजलाई लाग्यो, हो के गर्छ र यो सानो जाबो यति गोहीले के गर्न सक्छ मेरो, ममा 1000 हात्तीको बल छ नि। तब धेरै बेरसम्म त्यो चरण छुटाउने प्रयास गरे, तर बिहानबाट साँझ हुन लाग्यो, गोहीले चरण छोडेन। अब गरौँ त के गरौँ? तब पत्नीहरूलाई बोलाएछन्। पत्नीहरू आए, सबैले छुटाउने प्रयास गरे तर कसैले पनि सकेन। पुत्रहरू आए, सन्तान आए, कसैले सकेन। तब त्यति बेला गजराजका आँखाबाट बरबर आँसु झरे। पत्नीहरू छोड्दै छोड्दै गए, पुत्र पौत्रादि सबै छोड्दै छोड्दै गए। आखिर अन्तमा त एक्लै भयो गजराज। हामीलाई पनि त्यस्तै घमण्ड छ। हेर्नुहोस्, यो मेरो घर छ, यी मेरा आफन्त छन्, मेरा सन्तान छोराछोरी छन्, मलाई केही पर्यो भने त यी सबैले मलाई समेटिहाल्छन् नि भन्छौँ कि हामी। तर आगोले पोल्यो भने छोराले आएर अलिकति त्यो पोलेको दर्द मलाई अलिकति दिनुभन्दा हजुर दिन सक्नुहुन्छ? सकिन्छ? सकिँदैन नि। स्वयंले त्यो पीडा भोग्न पर्छ। त्यो अर्कोले आएर लिइदिन्छु भनेर पनि हजुर दिन सक्नुहुन्न, बाँड्न सक्नुहुन्न। अनि त्यसमा पनि अहिलेको समाज त जबसम्म हजुरसँग धन छ नि, सम्पत्ति छ नि, प्रतिष्ठा छ नि, तब त सब आफ्नो हुन्छ, सब आफ्नो। कहिल्यै नदेखेको नचिनेको मान्छे पनि घुम्दै फिर्दै आउँछ, मलाई चिन्नु भएन, म फलानु ठाउँको के। तर जुन दिन हजुरसँग ती चिजहरू छुट्दै जान्छन्, छैन नि, एउटै गर्भबाट जन्मेको दाजुभाइ दिदीबहिनी पनि त्यो घरमा आउन नचाहने हुन्छ, शिर फर्काएर हिँड्न थाल्छ। यो समाजमा आज गजराजले त्यही उदाहरण दिँदै हुनुहुन्छ। समाजमा सब थोक तिमीसँग छ भने सब आफ्नो छन् है। त्यही भएर बेलैमा बेलैमा को तिम्रो हो चिनिहाल। कति जन्म अर्को देशमा जन्म भयो होला, कति जन्म अरू शरीरमा जन्म भयो होला, कहिले कोसँग सम्बन्ध जोडियो होला, कहिले कोसँग सम्बन्ध, तर सदा सर्वदा जोडिएको सम्बन्ध भनेको भगवानसँगको हो। दिने बेला पनि उसैले दिन्छ, लिने बेला पनि उसैले लिन्छ। याद गर्नुहोस्, जुन दिन लिनु पर्यो नि एक निमेष लाग्दैन हजुरसँग लुट्नलाई। आजको करोडपति रातभरि आगो लागेर भोलि रोडपति पनि हुन सक्छ, उसको इच्छाले हुन्छ। याद गर्नुहोस्। त्यही भएर जो छ नि वास्तविक सम्बन्ध चिन्नु पर्यो, को मेरो सच्चा त्यो चिन्न पर्यो। जब कर्णले दुर्योधनको साथ दिने भए, भगवान कृष्ण युद्ध लिएर फर्किनु भयो, विदुरजीको घरमा भोजन गर्न जानुभएको थियो, कर्ण भेट्न गएछन्। विदुरजी भन्नुहुन्छ, म भर्खर मेरो पाहुनालाई भोजन गराउँदैछु, तिमी एकछिन बाहिर बस। कर्ण भन्छन्, म तिमीलाई भेट्न आएको होइन, तिम्रो पाहुनालाई भेट्न आएको। भित्र जानुभयो, गएर भगवान कृष्णले सोध्नुहुन्छ कर्णलाई, तिमी कसको साथ छौ? युद्ध त भएरै छाड्छ। कर्ण भन्छन्, मलाई थाहा छ कि 5 पाण्डव शक्तिशाली छन्, तर म यस्तो मित्र हुँ जसले परेको बेला साथ छोड्ने होइन, परेकै बेला चाहिँ साथ दिने। म दुर्योधनको साथ छोड्नेवाला छैन। अङ्गराज हुनुहुन्छ। हेर्नुहोस्, भला ऊ दुष्ट थियो थाहा छ, उसले नराम्रो कर्म गर्यो थाहा छ, हार निश्चित छ तर पनि थाहा छ, तर साथ छोडेन। फेरि पनि भगवान जससँग कूटनीति गर्न सिक्नु। हेर्नु भगवानले कसरी तोड्नुहुन्छ। रथमा बसाउनु भयो, लिएर जाँदै हुनुहुन्थ्यो, कर्णले रथ हाँक्दै थिए, भगवान छेउमा बस्नु भएको छ। तब भगवानले त्यति बेला कर्णलाई भन्नुभयो, कर्ण तिमीलाई थाहा छ तिमी कोसँग युद्ध गर्न जाँदैछौ?
तिमी कोसँग युद्ध गर्न जाँदैछौ? तिम्रै भाइहरू हुन् पाँच पाण्डवहरू, कोही होइनन्। कुन्ती तिम्री आमा हुन्, तिमी सूर्यपुत्र हो। त्यति बेला भन्नुभयो भगवानले, अगाडि पनि भन्न सक्नुहुन्थ्यो, होइन, यसलाई यति बेलै हो तोड्ने समय। भगवानसँग राजनीति कूटनीति सब गर्न भगवानलाई आउँछ। भगवानसँग सिक्ने धेरै ज्ञानहरू छन्। हेर्नुहोस् भगवानले कसरी भन्नुभयो, त्यही भएर तिमी चिन्ता नगर, ती पाँच पाण्डवको दाजु तिमीलाई सिंहासनमा बसाएर राज्य गराउँछु। भीमसेन तिम्रो चरण पुछ्नेछन्, अर्जुन तिम्रो द्वारमा द्वारपाल भएर बस्नेछन्, चिन्ता नगर भन्दा कर्ण भन्छन्, मेरो दुश्मनीहरू कोहीसँग छैन, केवल अर्जुनसँग चाहिँ छ। अरूलाई जे होस् थाहा छैन, अरूलाई म केही गर्नेवाला छैन, तर अर्जुनलाई छोड्नेवाला छैन। भगवानले लिएर जानुभयो कुन्ती माता समक्ष चरणमा दण्डवत गर्दा कुन्ती माताले वचन माग्नुभयो। भगवानले सिकाउनुहुन्छ कि त्यहाँ कुन्ती माताले भन्नुभयो, मेरो पुत्रहरूको रक्षा गर, तिमी ज्येष्ठ भ्राता हो। कर्णले भने, आमा ठिक छ, म आज यो वचन दिन्छु, तपाईँका पाँच पुत्र जीवित रहनेछन्। म यो भन्न सक्दिनँ कि मैले अर्जुनको वध गर्छु या अर्जुनले मेरो गर्छन्, त्यो चाहिँ म भन्न सक्दिनँ। 6 पुत्र मध्ये 5 पुत्र अवश्य जीवित हुन्छन्, कर्णले वचन दिएका थिए। महाभारतको प्रसङ्ग छ, बडो सुन्दर। भने भन्नाको तात्पर्य के छ? जब जब हजुरलाई लाग्छ नि मेरो को, मेरो आफ्नो को पराई, कर्ण जस्तो मित्र जसले मित्रले गलत गर्यो तर पनि हार छ, तर पनि साथ छोडेन। अनि भगवानसँगको सम्बन्ध कस्तो अर्जुनको, शस्त्र अस्त्र उठाउनु भएन तर जित निश्चित गराइदिनु भयो। बोल्नुहोस् राधे राधे। त यहाँ आज उनै गजराजले भगवानलाई कमलको पुष्प तोडेर पुकार्न लागे, प्रभु यो संसारमा मेरो अरू कोही रहेनछ, केवल छ त हजुरसँगको सम्बन्ध मेरो साँचो रहेछ, आफ्नो रहेछ। आज सबले मलाई छोडेर गए। कमल पुष्प तोडेर के छोड्नु भएको थियो, भगवान दौडिएर आएर ग्राहको शिर छेदन गर्नुहुन्छ र गजराजमाथि कृपा वर्षाउनुहुन्छ। यसरी भगवानले ग्राह र गजराजमाथि कृपा वर्षाउनुभयो। परीक्षितले भन्नुहुन्छ, बोलाउने त गजराज, उद्धार त ग्राहको पहिले भयो। तब स्वयं सुखदेवजी भन्नुहुन्छ, यो ग्राह साधारण व्यक्ति पनि थिएन। यो ग्राहले ऋषिमुनिको चरण समातेको थियो। गुरुको चरण समाएको व्यक्तिलाई कहीँ पनि अनिष्ट हुनेवाला छैन। जो गुरुको चरण पक्रियो त्यसको उद्धार निश्चित छ। कुनै समयमा यसले देवल ऋषिको चरण पक्रेको थियो, श्राप पनि उनैबाट पायो, तर कृपा पनि त प्राप्त गर्यो कि जसरी मेरो चरण समातिरह्यो त्यसै गरी कुनै न कुनै दिन तिमीलाई त्यो चरणले कृपा प्राप्त हुनेछ, भगवान आएर तिम्रो उद्धार गर्नुहुन्छ भनेको कारण आज यस्तो कृपा प्राप्त भयो। पछि गजराजको कृपा, गजराजमाथि भगवानले कृपा वर्षाउनुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको भक्त र भगवानको भगवानसँग पुकार गर्नु कि प्रभु हजुरलाई गजराजले पुकार्दा त आउनुहुन्छ, म पनि एउटा भक्त हुँ, भला मेरो बुद्धि नहोला, म मूर्ख हुँला, ममा चेतना छैन होला, मैले गरेको भक्ति पूर्ण छैन होला, मैले गरेका यी पूजनहरू कहीँ पूर्ण छैनन् होला, तर प्रभु म हजुरको हुँ।
जय, जय हो।
हजुर त भक्तवत्सल हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, दीन दयाल हुनुहुन्छ, हजुरको चरण शरणमा म छु, त्यही भएर म बार बार पुकार्छु, कुनै न कुनै समय यो मेरो घरमा, यो मेरो झोपडीमा हजुर आइदिनुहोस् भनेर पुकार गर्नुहोला। कृष्ण कन्हैयालालको
जय हो।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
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 गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
विधि हामी केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ।
हे कृष्ण, हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
हे कृष्ण आइदेऊ न बिन्ती हाम्रो सुनेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गोकुलका कृष्ण तिमी ग्वालाहरू साथमा,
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 कदमको रुख मुनि बाँसुरी छ हातमा।
कदमाको रुख मुनि बाँसुरी छ हातमा।
हे कृष्ण, हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
हे कृष्ण आइदेऊ न भक्तहरू सम्झेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर,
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 गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
कृष्ण कन्हैयालालको आज समादरणीय भक्तजन, आउनु सब कथामा आनन्द लिउँ।
जय हो।
सबैजना शान्त भएर कथामा प्रवेश गरौँ है। सम्पूर्ण दानवीर दाताजीलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला सबैलाई। भण्डाराको ताली, दुई हात माथि, जय होस्। सबै भक्तजनहरूले बेला बेला ताली पनि बजाउनु पर्छ क्या, बसिरहनु भएको छ, नसाहरू खुल्छन् नि त होइन। प्रेमले भनौँ त एकचोटि राधे राधे। राधा सर्वेश्वर भगवानको आउनु सब कथामा अगाडि बढौँ। अगाडि प्रसङ्गमा क्षीर सागरको प्रसङ्ग यहाँ बताउनुहुन्छ। यथा भागवता ब्रह्मान्मथित क्षीर सागर। बडो सुन्दर भावसँग यहाँ क्षीर सागरको मन्थन कसरी भयो भनेर प्रश्न गर्नुभएको छ परीक्षितजीले। गुरुदेव मलाई बताइदिनु पर्यो भनेपछि यहाँ एकपटक दुर्वासा मुनिले देवताहरूलाई श्राप दिएको कारण राज्य लक्ष्मी गएर समुद्रमा गएर बस्दिनुहुन्छ। तब यहाँ सम्पूर्ण देवताहरू फेरि ब्रह्माजी समक्ष गएर ब्रह्माजीलाई गएर भन्नुहुन्छ, स्तुति गर्नुहुन्छ, राज्य लक्ष्मी फिर्ता ल्याउन के गर्नुपर्छ भनेपछि देवताहरू ब्रह्माजी लगायत सबैले भगवान नारायणलाई प्रार्थना गर्छन्। भगवान भन्नुहुन्छ समुद्र मन्थन गर्नुपर्छ। देवता भन्छन् कसरी समुद्र मन्थन गर्न सक्छौँ हामी? ल एकछिन राधे राधे भनौँ, राधे राधे। अब फेरि एकैछिनपछि हामी सम्मान गर्छौँ, हजुर जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। एकछिनपछि फेरि हामी बोलाइहाल्छौँ है हजुरहरूलाई। ल सबैजना एकैछिन बसौँ त, एकैछिन एकैछिन। थोरै कथा भएपछि फेरि हजुरहरूको पालो आइहाल्छ, सबैजनालाई बोलाउँछौँ। आज भगवानको प्रगट उत्सव हुँदैछ, भगवान आउँदै हुनुहुन्छ एकछिनपछि। भारी उत्सव मनाउँछौँ हामी भगवानको आज जन्म उत्सवमा आनन्द लिन्छौँ। तब क्षीरसागर मन्थन गर्न मद्राचल पर्वतलाई मदानी बनाउने भन्नुहुन्छ। अब मदानी बुझ्नुहुन्छ नि, मदानी त छ कि छैन आजकल हजुरहरूको घरमा? कतिजनाको घरमा मदानी छ अहिले? अहिले पनि सबैकोमा छ होइन भने बच्चालाई मोही कसरी पार्ने भने मिक्सरमा घ्यारेर पारेर भन्छ। एकचोटि राधे राधे भनौँ त। मदानी त्यो बडेमानको समुद्रमा ठुलो मदानी चाहियो, मद्राचल पर्वत मदानी बनाउनु भयो। अब मदानी पछि नेति पनि चाहियो हो कि होइन? नेति बुझ्नुभयो? तानेर के गर्नुपर्छ? घार्र घुर्र पार्नु पर्यो होइन? अब त्यो भएन भने कसरी मन्थन हुन्छ फेरि? तब नेति चाहिँ बासुकी नागलाई बनाइदिनु भयो। अनि त्यो मद्राचल पर्वत डुब्न लागेको देखेर भगवानले स्वयं कच्छप रूप धारण गरेर मद्राचल पर्वतलाई पीठमा धारण गर्नुहुन्छ, कछुवाको रूप धारण गरेर। बोल्नुहोस् कच्छप भगवानको। अब समुद्र मन्थन तयारी भयो, समुद्र मन्थन प्रारम्भ भयो। दैत्यहरू पनि आएका छन् समुद्र मन्थन गर्न। किन? किनभने समुद्र मन्थन गर्दा अमृत निस्किन्छ, अमृत पान गरेपछि त मृत्यु पनि हुँदैन, अनि हाम्रो जित हुन्छ, यिनीहरूलाई छल गर्नुपर्छ भनेर दैत्य पनि आछन्। दैत्यहरू चाहिँ बासुकी नागको मुखतिर बसेछन्, पुच्छरतिर चाहिँ देवताहरू बसेछन् कि। देवताहरू पुच्छरतिर बसेका थिए। एकछिनपछि दैत्यहरूले सल्लाह गरेछन्। कस्तो सल्लाह गरेछन् भने, ओहो यो शिरतिर हामी बसेका छौँ, अब यो शिरतिरबाट अमृत निस्किने हो कि होइन? देवताहरूलाई पुच्छरतिर ठिक हुन्छ भनेर पहिले पुच्छरतिर बसेका दैत्यहरू मुखतिर आएर बसे। भगवानले भन्नुभयो अहिले मुखबाट आगो चाहिँ निस्किन्छ अरे क्या रगड्दाखेरि, यिनीहरू पसिना पसिना हुन्छन्, अमृत होइन अहिले आगो चाहिँ निस्किन्छ, अग्नि निस्किन्छ भनेर भन्नुभएछ कि। तब यहाँ समुद्र मन्थन प्रारम्भ हुन लाग्यो। मुखतर्फ दैत्यहरू बसे, पुच्छरतर्फ देवताहरू बसे। प्रारम्भ भयो, कालकुट विष प्रकट भयो। विष प्रकट भइसके पश्चात सबैलाई जलाउन लाग्यो, पोल्न लाग्यो, भतभती आगोले जस्तो जलाउन लागेपछि सबैजना दौडी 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 गएछन् कहाँ? भगवान भोले बाबा कहाँ? देव देव महादेव भूतात्मन भूत भावन। हे भोलेनाथ, कालका पनि काल महाकाल, देवका पनि देव महादेव, हजुरको शरणमा हामी आएका छौँ। भगवान भोलेनाथ नाम जस्तै भोला हुनुहुन्छ। फेरि कति भोला हुनुहुन्छ भने नि, एक शिवरात्रिको दिन रहेछ, एकजना चोर रहेछ क्या, बदमास चोर। शिवरात्रिको दिन थियो, सबैजना भगवानको भजन गरेर रात्रिमा जागराम बसेछ। त्यो चोर चाहिँ कहाँ चोर्न पाइन्छ भन्दै जाँदै थियो जाँदै थियो, कहीँ भेटेन। सबै जागराम बसेछन्, कहीँ चोर्ने ठाउँ छैन। जाँदा जाँदा एउटा जङ्गलको छेउमा शिवजीको मन्दिर भेटेछ। मन्दिरभित्र केही खान पाइन्छ कि भनेर भित्र प्रवेश गरेको त अब भोले बाबाको मन्दिरमा के हुन्छ? धतुरो, बेलपत्र, जल, भगवानलाई त्यही चढ्छ नै त्यही है। एक लोटा जलमा पनि प्रसन्न हुने भोलेनाथ। यसो हेरेछन् खानेकुरा पनि केही छैन। यसो माथि हेरेको जलधारी अड्काएको रहेछ माथिबाट। यही जलधारी लिएर जानु पर्यो भनेर तान्न खोज्छ, हातै भेट्दैन, तान्न खोज्छ, हातै भेट्दैन। के गरौँ के गरौँ भनेर शिवलिङ्ग माथि नै चढेर तान्न खोजेछ। भोले बाबा प्रकट हुनुभएछ। बोल्नु शिवशङ्कर महादेवको। भन्नुहुन्छ, भक्त मसँग माग, के माग्छु? अब यस्तो बदमास मैले त अहिलेसम्म केही राम्रो काम गरेकै छैन। भोले बाबा कसरी प्रसन्न हुनुभयो? छक्क पर्यो। प्रश्न गरेछ, हजुर कसरी मबाट प्रसन्न हुनुभयो भन्दा भोलेनाथ भन्नुहुन्छ, आज शिव महारात्रि, कसैले आएर मलाई जल चढाए, कसैले दुध चढाए, कसैले मह चढाए, कसैले पञ्चामृत चढाए, कसैले बेलपत्र चढाए, तिमी कस्तो भक्त आफूले आफूलाई चढाइदियो। भगवान भोला हुनुहुन्छ, बडो भोला के। यो पात्र कि कुपात्र हेर्नुहुन्न, नत्र रावणलाई शिष्य बनाउनुहुन्थ्यो भगवानले, भूतलाई साथमा लिएर हिँड्नुहुन्थ्यो। कति भोला हुनुहुन्छ। सत्यनारायणको पूजा लाउनु पर्यो भने पहिले हातमा सर्स्यौँ लिएर भूत भगाउँछन्।
भोलेनाथ पहिले भूतलाई साथमा लिएर हिँड्नुहुन्छ। ल हेर्नुहोस्, अरूले जीवित छँदाखेरि पूजा गर्छन्, भगवान भोलेनाथ भन्नुहुन्छ जीवित छँदा त अरू भगवान सबैको पूजा गरन्, मरेपछि बाँधेर त मै भए ठाउँमा ल्याउने हो नि मसान घाटमा। भोले बाबा बडो भोला हुनुहुन्छ कि, त्यही भएर भगवानसँग प्रार्थना गर्नु, हे भोलेनाथ हजुर बडो भोला हुनुहुन्छ, म पनि त्यस्तै छु, ममा पनि कहाँ सुधबुध छ र, कति गल्ती होलान्, कतिका चित्त दुखाएका होलान्, प्रभु म जस्तो हुँ हजुरको हुँ। भगवानसँग प्रार्थना गर्नुहोला। शिवशङ्कर भोलानाथको आज सब देवताहरू पनि भगवानसँग प्रार्थना गर्छन्, त्यही भएर हामी पनि भगवानलाई भनौँ, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
ल एकछिन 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 रोक्नु त, एकछिन। एकचोटि हाम्रो यो श्रीजी टेलिभिजनले सबैलाई खिच्छ है, माथिबाट खिच्नु त, सबैजना उठ्नु एकचोटि। ल उठ्नु त, ल उठ्नु, त्यो नसा सबै चेपिसक्यो क्या बस्दा बस्दा। ल उठौँ त सबैको। एकचोटि भागवतको पण्डालमा घुम्यो भने 84मा घुम्न पर्दैन रे। एकचोटि भन्नु हर हर महादेव। ल सबैको घुमाइ घुमाइकन खिच्नु होला, भरे घरमा गएर हेर्नुहोस् है सबैले। ल सबैजना आनन्द लिनु होला है त, सबैले गाउँदै गाउँदै। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा,
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
हर हर महादेव।
नाच हो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरि।
हरे गणेश कुमार पार्वती अनि गङ्गा माता,
गणेश कुमार पार्वती अनि गङ्गा माता,
हामी सबको रक्षा गर्ने उनी शिवदाता, मलाई तिम्रै कैलाशमा।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। नाच हो हरि बोल राधे।
हर हर महादेव।
नाचो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरि।
सिरैमाथि गङ्गा चन्द्र गलै नागको माला,
सिरैमाथि गङ्गा जल गलै नागको माला,
डमरु र त्रिशूल लिने रूपै झलमला, मलाई
जाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। नाच हो हर हर महादेव। नाच हरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे।
अब एकचोटि है सबै। कहिले शिव भगवान मसान घाटमा बस्ने,
कहिले शिव भगवान मसान घाटमा बस्ने,
यति मात्र नभएर चिता भस्म घस्ने, मलाई तिम्रै कैलाशमा।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। नाच रे। हरे लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे।
शिवशंकर भोलानाथको आजको आनन्दको भक्त र भगवानको सबैजना बसौँ, एकछिन बसौँ।
जय हो, जय जय हो, जय हो।
अब 5 मिनट कथा सुन्ने अनि त्यसपछि दानदातालाई सम्मान गर्ने है हामी। सबैजना बसौँ त, एकछिन बसौँ। जहाँ हुनुहुन्छ, जहाँ उभिनु भएको छ त्यहीँ बस्नु सबैजना। ल एकचोटि भन, हर हर महादेव, हर हर महादेव। शिवशंकर भोलानाथको श्रीमद् भागवत महापुराणको त्यसरी विष प्रकट भएपछि भोलेनाथलाई सबैले मनाउँछन्।
जय हो। जय हो।
भगवानले विष पान गर्नुहुन्छ, भगवानको गला नै निलो हुन पुग्छ। यहीँबाट भोले बाबाको नाम नीलकण्ठ महादेव भनेर रहन जान्छ। बोल्नुहोस् नीलकण्ठ महादेवको
जय हो।
अब हामी एकछिनमा भगवानको प्रकट उत्सव मनाउँछौँ है। भगवान श्रीकृष्ण प्रभुको जन्म उत्सव एकछिनमा हुन्छ। भगवान भोलेनाथलाई त हामीले पुकार गर्यौँ। अब अगाडि समुद्र मन्थनमा कामधेनु गाई, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभमणि, कल्पवृक्ष, अप्सरा, पारिजात पुष्प, दरिद्रा देवी लक्ष्मी, वारुणी देवी चन्द्रमा, अनेकौं रत्न गर्दै 14वटा रत्नमा 14औं रत्नको रूपमा धन्वन्तरी महाराज अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। तब त्यो दैत्यहरूले हरण गर्छन्। पछि भगवानले मोहिनी रूप धारण गरेर सबै देवतालाई अमृत पान गराउनुहुन्छ र दैत्य र देवताको युद्ध प्रारम्भ हुन्छ। देवताहरूको जित हुन्छ, दैत्यहरूको हार हुन्छ। दैत्यका राजा बलिले यज्ञ सुरुवात गर्छन्, 100वटा यज्ञ गर्छु भनेर। 100 यज्ञ पूर्ण हुन लाग्दा अदिति माताको व्रतको प्रतापले भगवान यो धराधाममा वामनको रूपमा आउनुहुन्छ। बोल्नुहोस् वामन भगवानको भगवान वामनको रूपमा आएर बलि राजा समक्ष जानुहुन्छ र 3 पग भूमि माग्नुहुन्छ।
जय हो।
3 पग भूमि माग्दा दुई पगमा सर्वस्व नापेर तेस्रो पग राख्ने स्थान नभेटेपछि बलि महाराजले आफ्नो शिर अर्पण गर्नुहुन्छ। शिर स्पर्श गर्दा भगवानले सुतल लोक प्रदान गर्नुहुन्छ। यता द्वारपाल भएर बस्न तयार हुनुहुन्छ, बलिमाथि कृपा वर्षाउनुहुन्छ। यसरी भगवानले दानवीर बलिको रूपमा रहनुभएका बलिको अहंकारलाई तोडेर भक्तको रूपमा बलिलाई कृपा प्रदान गर्नुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको। यसरी अनेकानेक कथाहरू छन् भने योभन्दा अघि प्रसङ्गमा मत्स्य अवतारको कथा वर्णन आउँछ, जहाँ भगवान मत्स्यको रूपमा दर्शन दिनुभएको छ द्रविड देशका राजा सत्यव्रतलाई, जसलाई दर्शन दिनुहुन्छ र सातौं दिनको दिन सप्तऋषिको साथमा नौका तयार गरेर सम्पूर्ण बीज लिएर आउनु, प्रलय हुन्छ भनेर जानकारी गराउनुहुन्छ। जब प्रलय हुन्छ तब नौका विहार गराउनुहुन्छ र उनै सत्यव्रत राजाको प्रश्न उत्तर र मत्स्य भगवानले उत्तर दिएको नै मत्स्य पुराण अन्तर्गत कथा बडो दिव्य यहाँ बताउनुहुन्छ। बोल्नुहोस् मत्स्य भगवान की, आजको आनन्द की यसरी बडो सुन्दर कथा छ।
जय हो।
अगाडि एकादशीको कथाको महिमा छ। एकादशीको व्रत हजुरहरूले हिजो एकादशीको व्रत राख्नुभयो। अमरीश राजाले पनि एकादशीको व्रत राखेर भगवानलाई प्रसन्न गराउन सफल हुनुभएको थियो। त्यही भएर एकादशीको व्रतलाई उच्च व्रत मानिन्छ। बोल्नुहोस् एकादशी मैया की। हरि। एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। ल एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नाच्यो। राम एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरि जाउँला वैकुण्ठ, को को जाने हो? जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जय राम जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। नाच हो हरि बोल राधे।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। नाचियो। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, अरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, अरे नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
श्री वैकुण्ठ धामको आजको आनन्दको समादरणीय भक्तजन, जयहरि कीर्तन मण्डपद्वारा आयोजित यस दिव्य भागवती गङ्गामा हामी आज चतुर्थ दिवसको पावन पवित्र समयमा छौँ।
जय हो, जय जय हो।
अब हाम्रो केही क्षणमा नै भगवान श्री कृष्णको प्रकट उत्सव हामी मनाउँदैछौँ। बडो दिव्य आनन्द लुट्दै हुनुहुन्छ, धेरै दानदाता पनि आउनु भएको छ, भक्त बडो आनन्दितमा हुनुहुन्छ। कति बेला भगवान आउनुहुन्छ र दर्शन गरेर जाउँ भनेर सब तयार हुनुहुन्छ। एकचोटि भन्नुहोस् त राधे राधे। श्रीमद् भागवत महापुराणको ल अब बसौँ, सबैजना बसौँ, बसौँ, अब बसौँ त।
जय।
अब कथा छ, अब भगवान आउँदै हुनुहुन्छ है, दर्शन गरेर मात्रै जाने। ल बसौँ एकछिन, 10-15 मिनट मात्रै छ, धेरै लामो छैन। प्रेमले एकचोटि भनौँ त हर हर महादेव, हर हर महादेव। अब शान्त भएर भगवानको कथाको आनन्द उठाउँ। अम्बरीश राजाको प्रसङ्ग छ अगाडि, जो एकादशीको व्रत राख्नुहुन्छ, जसको कारण स्वयं भगवान कृपा वर्षाउन आइदिनुहुन्छ। दुर्वासा जस्तो मुनिले कालकृत्य नामको दैत्य प्रकट गरेर मार्न पठाउँदा पनि भगवान श्रीहरिको सुदर्शन चक्र आएर उनै दुर्वासाको पछि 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 दौडिए पश्चात दुर्वासा मुनि दौडेर ब्रह्मलोक जानुहुन्छ। प्रभु मलाई बचाउनुहोस् भन्नुहुन्छ। ब्रह्माजी मेरो वशको कुरा छैन भन्नुहुन्छ। फेरि त्यहाँबाट भगवान शङ्कर भएको स्थानमा पुग्नुहुन्छ। भोलेनाथ मलाई बचाउनुहोस् भन्नुहुन्छ। भोले बाबा भन्नुहुन्छ जसको चक्र उसैको साथ जाऊ। भगवान नारायणको स्थानमा गएर भन्नुभयो प्रभु मलाई बचाउनुहोस्, केबाट? सुदर्शन चक्रबाट। भगवान भन्नुहुन्छ मेरो पनि वशको कुरा छैन यो, त हजुरभन्दा माथि को छ त प्रभु भन्दा अहम भक्त पराधीनो, म त भक्तको पो अधीनमा छु त, म भन्दा माथि पनि मेरो भक्त छ, त कसको शरणमा जाउँ प्रभु भन्दा एक वर्ष बितिसक्यो उनै अम्बरीश राजाको चरणमा जाऊ, उनैको शरणमा गयो भने मात्र छ कृपा भनेर दुर्वासा मुनि आउनुहुन्छ, माफी माग्नुहुन्छ। अम्बरीश मुनिले सुदर्शन चक्रलाई शान्त गराएर एक वर्ष पूर्ण भए पश्चात मात्र दुर्वासा मुनिलाई भोजन गराउनुहुन्छ। त्यो दिन द्वादशीको दिन हुन्छ, आजको जस्तो दिन, बुझ्नुभयो नि? एकादशीको व्रत, एकादशीमा व्रत राख्ने, द्वादशीको दिन ब्राह्मण भोजन गराउने, ब्राह्मण भोजन गराउन पाउनु भएन भने पनि गौ मातालाई भए पनि भोजन गराउने, त्यो पनि पाउनु भएन भने कुनै पनि जीव जन्तु चरा चुरुङ्गीलाई भए पनि भोजन गराउने, त्यो पनि भएन भने कमिलालाई चिनी भए पनि खुवाउने है। एकचोटि राधे राधे भनौँ न त। द्वादशीको दिन भोजन गराउने, आज जसरी हुन्छ दान गर्ने। आजको दिन भनेको अत्यन्त उत्कृष्ट दिन भनिन्छ द्वादशी। आज भनेको फेरि आजैको द्वादशी मात्रै बुझ्नु होला नि, फेरि एकादशीको भोलिपल्ट है, सबै द्वादशीको दिन। त यहाँ अम्बरीश मुनिले यसरी कृपा प्राप्त गर्नुभयो। अघि चल्दै जाँदा उहाँको वंशमा धेरै राजाहरू भए, जहाँ दिलीप नामका राजा भए, जसका पुत्र भगीरथ, जसले गङ्गाजी ल्याउन सफल हुनुभयो र उहाँ उहाँको नामद्वारा गंगाजीलाई भागीरथी गंगा पनि भनिन्छ। बोल्नुहोस् गंगा मैया की। अघि चल्दै जाँदा यिनकै वंशमा खटवाङ नामका राजा भए, जसले दुई घडीमा भगवान प्राप्त गर्नुभयो। सरजू नदीको तटमा ध्यानको माध्यमले भगवत प्राप्त गर्ने यस्ता महान राजा खटवाङ। उनकै वंशमा दीर्घबाहु नामका पुत्र, दीर्घबाहुका रघु, रघुका अज, अजका दशरथ र यिनकै घरमा भगवान श्री राम प्रकट हुनुहुन्छ। बोल्नु श्री रामचन्द्र भगवान की। भगवान राम चरित्र आदर्श चरित्र, जसले आदर्श पुरुषोत्तमको ज्ञान हामीलाई प्रदान गर्नुभयो, मर्यादा पुरुषोत्तमको ज्ञान हामीलाई प्रदान गर्नुभयो। जहाँ दशरथजीका पुत्र भएका थिएनन्, पुत्र कामयष्टि यज्ञ गर्नुहुन्छ। तीन पत्नी छन्, कौशल्या, सुमित्रा र कैकेयी। तीनबाट चार पुत्र भए। कौशल्या महारानीबाट भगवान श्रीराम, कैकेयी माताबाट महाराज भरत अनि सुमित्रा महारानीबाट लक्ष्मण र शत्रुघ्न गरेर चार पुत्र प्राप्ति हुन्छ। चारै पुत्र बढ्दै गएपछि गुरुकुल पठाउनुहुन्छ। गुरुकुलमा विद्या आर्जन गरेर आए पश्चात भरत र शत्रुघ्न मामा घर गएको समयमा गुरु विश्वामित्र आएर राम र लक्ष्मणलाई लिएर यज्ञ पूर्ण गर्न जानुहुन्छ। मार्गमा भगवानले ताडकाको उद्धार गर्नुहुन्छ। मारीचको उद्धार गर्दै अगाडि बढ्दै जाँदा गौतम नाम गरेका मुनिले तपस्या गरेको तपस्थली जहाँ एउटा पत्थर विराजमान छ, त्यो पत्थर देखेर भगवानले विश्वामित्र गुरुदेवलाई सोध्नुभयो, गुरुदेव यो पत्थर कसरी, पत्थरको छेउमा यस्तो बन्जर भूमिको मध्यमा पनि तुलसीको वृक्ष चाहिँ कति सुन्दर रहेछ प्रभु। मुसुक्क मुस्कुराएर गुरुदेव भन्नुहुन्छ, प्रभु हजुरलाई थाहा नभएको के नै पो हुन्छ र, तर पनि यहाँ गौतम नाम गरेका मुनिले वास गर्नुहुन्थ्यो। जब इन्द्रले छल गरेर पत्नी समक्ष गौतम मुनिकै स्वरूपमा कक्षमा प्रवेश गरेर फिर्ता आएको देखेर पत्नीले कतै मलाई छल पो गरिछन् कि भनेर श्राप दिनुभएको छ। यो पत्थर साधारण पत्थर होइन प्रभु, गौतम मुनिकी पत्नी अहिल्या जो हजुरलाई पर्खिएर बसेकी छन्, हजुरको चरण स्पर्शको पर्खाइमा बसेकी छन् भनेपछि भगवानले आफ्नो चरणले त्यो पत्थरमा स्पर्श गर्न साथ साक्षात श्री लक्ष्मी जस्तै अहिल्या प्रकट भएर भगवान रामको चरण बिन्द प्राप्त गर्छन्। उनको पनि कृपा प्राप्त हुन्छ, उद्धार हुन्छ। भगवान जानुहुन्छ जनकपुर धाम, पुष्प वाटिकामा माता सीताको दर्शन मिल्छ। पुष्प लिन जाँदा फर्केर आएर गुरुदेवको चरणमा दण्डवत गर्नुभएको गुरुदेव भन्नुहुन्छ, सुफल मनोरथ होए तुम्हारे, राम लखन सुनि भए सुखारे। तिमीहरूको इच्छा पूर्ण होस्, आशीर्वाद दिनुभयो गुरुदेवले। गुरुदेवले लिएर जानुभयो भारी सभामा माँ जानकी, जसले आफ्नो बायाँ हातबाट साधारण धनु होइन भगवान शङ्करको धनुलाई सरक्कै उठाएर घर सफा गर्न सक्थे। त्यो धनु जसले उठाएर ताँत लगाउन सक्छ त्योसँग मेरो पुत्रीको विवाह गराउँछु भनेर महाराज जनकले सङ्कल्प लिएर बस्नु भएको छ। धेरै राजकुमार आएका छन्, कसैले धनु उठाउन सकेनन्। उनै गुरुको आग्रहमा भगवान राम गएर भगवान शङ्करको स्मरण गर्दै परिक्रमा गर्नुहुन्छ। दण्डवत गरेर धनुषलाई उठाएर ताँत लगाउन खोज्दा धनुष टुट्दछ। त्यो विशाल आवाज त्रिलोकमा गन्कन्छ। परशुरामजी महाराज त्रसित भएर आइपुग्नुहुन्छ। परशुरामजी क्रोधित भएर आउनुहुन्छ, लक्ष्मणजीसँग चर्का चर्की पर्छ। लक्ष्मणजी साधारण व्यक्ति कहाँ हुनुहुन्छ, उहाँ पनि शेषनागको प्रतीक हुनुहुन्छ। जब शेषनाग लक्ष्मणजीको रूपमा आउनुभयो, भगवान नारायण रामको रूपमा आउनुभयो, माता लक्ष्मी सीताको रूपमा आउनुभयो। तब भगवानको त्यो छटाको दर्शन प्राप्त गरेपछि परशुरामजी त्यहाँबाट फिर्ता आउनुहुन्छ। यता विवाहको तयारी हुन्छ, पत्रिका पठाइयो अयोध्यापुरीमा। अयोध्यापुरीबाट जन्ती निस्किए। अब कस्तो जन्ती निस्क्यो हेर्नु है, अयोध्यापुरीबाट जन्ती निस्क्यो, दुलाहा चाहिँ पहिले ससुराली पुगिसके। यस्तो जन्ती देख्नु भएको छ कहीँ? सबले सोध्छन् के बाटोभरि दुलाहा खै, अगाडिकाले भन्छन् पछाडि, पछाडिकाले भन्छन् अगाडि गइसक्यो। अब ससुरालीमा छन् कसरी भन्ने? बल्ल तल्ल जन्ती पुग्यो ससुरालीमा। जनकपुर धाम, मिथिला नगरी, सीता आमाको जन्मस्थान, यो पावन पवित्र भूमि, यस भूमिमा भगवान राम आएर विवाह गर्नुभयो।
त्यही भएर मिथिलावासीलाई मात्र अधिकार छ भगवान रामलाई गाली गर्ने। कि गीतबाट गाली गर्छन् कि त्यहाँ अहिले पनि बिहेमा। एक वर्ष भगवान राम विवाह पश्चात चार दाजुभाइको चार दिदीबहिनीसँग विवाह हुन्छ। भगवान राम विदाई भएर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ अवधपुरी अयोध्या धाम। केही वर्ष रहेर केही वर्षपछि राज्याभिषेक गर्ने महाराज दशरथले निदो गर्नुहुन्छ। कैकेयीकी दासी मन्थरा जसले गएर तिमीले अब त्यो पहिलेको शर्त पूर्ण गर्ने समय आयो भनेर बताउन लाग्छन्। कैकेयी माताले दुई माग राख्नुहुन्छ दशरथ महाराज समक्ष। पहिलो भरतलाई राज्यगद्दी, दोस्रो रामलाई वनवास। महाराज दशरथ चिन्तित हुनुहुन्छ, भगवान थाहा पाउनुभयो किन? अनि वन प्रस्थान गर्न लाग्नुहुन्छ। रघुकुल रीत सदा चलिआए, प्राण जाए पर वचन न जाए। प्राण जाओस् तर वचन जानु हुँदैन। पिताजीको यत्रो ठुलो पिताजी समक्ष आमाले माग्नु भएको छ, त्यो वचनलाई त मैले पुरा गर्नु पर्यो नि, यति ठुलो वचन छ। भगवान राम लाग्नुभयो, लक्ष्मणजी साथमा जान लाग्नुभयो, साथमा सीता माता लाग्नुभयो। तब वन प्रस्थान गरे पश्चात आज केवटमाथि कृपा वर्षाउँदै चित्रकूट पुग्नुहुन्छ। भरतजी फर्केर आउनुपर्ने अवस्था आउँछ, किनभने दशरथजीले राम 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 भन्दै प्राण त्याग गर्नुभयो। 7 पटक भनेको छ, 7 पटक। अन्तिममा हेर्नुहोस् त, चार चार पुत्र भए पनि प्राण जाने बेलामा एउटा पुत्र पनि साथ छैन। अन्तिम समय कसको कस्तो गति हुन्छ हामीलाई कसैलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। 4 सन्तान थिए तर पनि 3-3 पत्नी, 4-4 सन्तान, तर कुनै सन्तान साथमा छैनन्। प्राण जाने बेला आँखा बन्द हुन लाग्यो। राम राम भन्दै पागलको भाँति दशरथ महाराजीले पुत्र वियोगमा प्राण त्याग गर्नुहुन्छ। भरत शत्रुघ्न आइपुग्छन्, अन्तिम संस्कार गरेर चित्रकूट जान्छन्। भगवान रामले खडाउ दिएर पठाउनुहुन्छ, सिंहासनमा खडाउ राखेर भरतजीले शासन गर्नुहुन्छ। यता रावणले सीता हरण गर्छन्, भगवान राम जानुहुन्छ, हनुमानजीसँग भेट हुन्छ, सबरीको घरमा गएर दर्शन दिनुहुन्छ, धेरै ऋषिमुनिको दर्शन गर्दै पछि सुग्रीवसँग मित्रता गरेर बालीको उद्धार गर्दै जटायुको अन्त्येष्टि गर्दै अगाडि बढ्दै गएर उसै रावणको वध गरेर मा जानकीलाई फिर्ता लिएर आउनुहुन्छ र पछि सम्पूर्ण कार्य पूर्ण भए पश्चात सबै प्रजाको साथमा अवधपुरी प्राप्त गर्नुहुन्छ। बोल्नु श्री सीताराम भगवानको
जय हो।
जय।
भगवान स्वयं प्रेमको भोको हुनुहुन्छ। भगवानले चाहेर माथिबाटै रावण वध गर्न सक्ने क्षमता थियो। रावण के मा जानकी नै त्यो रावणको अन्त्य गर्न सक्नुहुन्थ्यो। त्यति मात्र होइन, हनुमानजी जसले एक पुच्छरले लङ्का दहन गर्न सक्नुभयो, एउटा रावणलाई हराउन सक्नुहुन्न थियो, सहज सक्नुहुन्थ्यो। तर त्यो कार्य रामद्वारा पूर्ण होस् भन्ने सबैको इच्छा थियो। त यहाँ आज उनै प्रभु जसले रावणको वध गरिसकेपछि रावणकी पत्नी मन्दोदरी यस्तो विशाल भुजा भएको रावणलाई मार्ने राम कस्तो छ एकचोटि हेर्न जान्छु भनेर आइछ। भगवान राम समुद्रतर्फ फर्किएर हेरेर बस्नु भएको थियो। पछाडिबाट छम छम पाउजूको धुन सुन्नुभयो कि कोही आयो, भर्खर भर्खर रावण वध गरेर बस्नु भएको छ, पछाडि कोही स्त्री आयो, हतार हतार उठेर हात जोडेर भन्नुहुन्छ, माता यो युद्धको मैदानमा हजुर किन? यति मात्र के भन्नुभएको थियो, मन्दोदरी आँखाबाट बरबर आँसु झारेर भन्छन्, आजसम्म यस्तो पुरुष मैले कोही देखेको थिइनँ। एउटा मेरो पति त्यो पुरुष जसले एक स्त्रीको लागि प्राण त्याग गर्नु पर्यो, एउटा यो पुरुष जसले त्यो पुरुषको वध गर्यो, त्यसले पाउजूको छनछन पछाडि मलाई एक स्त्री देख्ने बित्तिकै माता भनेर सम्बोधन गर्यो। भगवान रामको चरित्रलाई मन्दोदरीले पनि गुणगान गर्नुभएको छ। भगवान त्यस्तो हुनुहुन्छ जो पावन पवित्र निर्मल निश्चल आज यस्ता प्रभु जो प्रेमको भोको हुनुहुन्छ, सबरीको घरमा गएर भोजन गर्नुहुन्छ, यस्ता भगवान राम। त्यही भएर त भनिन्छ नि, कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
बैर शबरी के जैसे खिलाते नहीं।
बेर सबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं,
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं जानकी वल्लभं,
राम नारायणं जानकी वल्लभं,
राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी।
राम नारायणं जानकी वल्लभं।
श्री रामचन्द्र भगवानको यस्तो भगवान रामको चरित्र हामी एकछिनमा कहाँ गाउन सक्छौँ र?
जय।
कल्प कोटी लगी जाई न गाई, एक दुई दिन होइन, करोडौँ करोडौँ दिन गाए पनि सकिँदैन। तर पनि संक्षेपमा मैले बताएँ। अब हामी कृष्ण चरित्रमा प्रवेश गर्दैछौँ, कृष्ण जन्म उत्सवमा प्रवेश गर्दैछौँ है। सबै तयारी भइरहनुहोला। यसमध्येमा श्री राधा कृष्ण मन्दिर हेटौँडा 8 कमाने मकवानपुरबाट अध्यक्ष श्री शम्भु दुलाल, सल्लाहकार पण्डित ज्योतिष तोयनाथ सुवेदी, उपाध्यक्ष तीर्थदासी, सदस्यहरू प्रभा गिरी र लेख कुमारी दुलाल पाल्नु भएको छ। एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला र उहाँहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ मैले। अब हामी कृष्ण चरित्रमा प्रवेश गर्छौँ। भगवान श्री कृष्ण प्रभुको दिव्य कथाको आनन्द लुट्न हामी पर्खिएर बसेका छौँ। भगवानको जन्म हुँदैछ है। अब एकपटक भन्नुहोस् त, राधे राधे, कृष्ण कन्हैयालाल की, आजको आनन्द की। भगवान श्री कृष्णको चरित्रको वर्णन अब आज स्वयं सुखदेव स्वामी भन्नुहुन्छ। भगवान यो धराधाममा आउन लाग्नु भएको छ अरे। कसरी आउनुभयो भने सुखदेवजी भन्नुहुन्छ, उग्रसेनका पुत्र कंस जो यो पृथ्वीमा अत्याचार, दुराचार, भ्रष्टाचार, पापाचार गर्न लागेछ। तब कंसको यस्तो अत्याचार देखेपछि पृथ्वी माता काँप्न लाग्नु भएछ। पृथ्वी माता आज काँप्दै काँप्दै भन्न लाग्नु भएछ, गिरीश्वर सिन्धु भार नहीं मोह, जस मोहि गर्व एक परद्रोही। ठुला ठुला पहाड पर्वत गिरी पर्वत सिन्धु नदी मलाई भार लाग्दैन, तर एउटा पापी जन्मियो भने चाहिँ म थाम्नै सक्दिनँ, काम्छु भन्नुहुन्छ। के गरौँ भनेर गाईको रूप बनाएर आज स्वयं ब्रह्मलोक पुग्नुभएछ। ब्रह्माजीलाई गएर बिन्ती चढाउन लाग्नुभएछ। ब्रह्माजी भन्नुहुन्छ, त्यसो भए अब हामी भगवानसँग प्रार्थना गर्ने समय आयो, के गरौँ त, भगवानलाई कहाँ पुकारौँ? कोही भन्छन् क्षीर सागरमा हुनुहुन्छ भगवान अहिले, कोही भन्छन् वैकुण्ठमा हुनुहुन्छ। तब भगवान शङ्कर पनि आउनुभयो, भगवान भोलेनाथ पनि आउनुभयो। भगवान भोलेनाथ भन्नुहुन्छ, हरिव्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होए मैं जाना। भगवान त जताततै हुनुहुन्छ नि, यहीँ बसेर पुकार्दा भइगयो त। क्षण क्षण कण कण जहाँ जहाँ पनि भगवान हुनुहुन्छ। त्यही भएर वासुदेवलाई पुकार। अब जो वसुदेवजीका पुत्र वासुदेव, जसलाई यो धराधाममा ल्याउनलाई सबले मिलेर पुकार गर्नुपर्छ भनेर आज सबैले स्तुति गर्न लाग्छन्। तब आकाशवाणी हुन्छ। भगवान भन्नुहुन्छ, अब म चाँडोभन्दा चाँडो उनै वसुदेवजीको पुत्र भएर आउनेछु। देवकीको विवाह हुँदैछ अब, र यता तपाईहरू जति पनि देवताहरू हुनुहुन्छ, जति पनि ऋषिमुनिगणहरू हुनुहुन्छ, हजुरहरू ब्रजधाम वृन्दावनमा गएर ग्वाल वाल मोर बन्दर सबै सखा भएर बस्नु, वृक्षहरू भएर बस्नु, लतापत्ता भएर बस्नु, म अवश्य त्यहीँ आउनेछु, त्यहीँ हाम्रो भेट हुनेछ भनेर सब देवताहरूलाई पनि भन्न लाग्नुहुन्छ, ऋषिमुनिगणलाई भन्नुहुन्छ। कोही गोप गोपी भएर बस्छन्। यता भगवान पनि अब जाने तयारी गर्दै हुनुहुन्छ। महाराज कंसले विचार गरेछन् आफ्नै बहिनी देवकीको विवाह अब कोसँग गराउने त? विवाह गराउने समय आयो। त्यति बेला याद आएछ वसुदेवजी महाराज मित्र, अहिलेसम्म न झुट बोलेका छन्, बडो सिधा सरल स्वभाव छ, तिनैसँग विवाह गराउँछु र विवाह गराएर आफैले पुर्याउन जान्छु भन्ठानेछन् के महाराज कंस। किनभने सबैलाई देखाउनु पर्यो नि राम्रो बनेर भनेर आज आफ्नै बहिनीको विवाह सुसम्पन्न गर्दै यता पुर्याउन भनेर जान लाग्दैछन्। हामी पनि महाराज कंसको देवकीलाई पुर्याउन जाँदै गरेको छटालाई अब हामी दर्शन गर्दैछौँ, जो महाराज स्वयं आफै पुर्याउन जाँदै हुनुहुन्छ देवकीको विवाहमा। र सबै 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 ग्रामवासी।
अरे अस्ति प्राप्ति, आज मेरी प्रिय बहिनी देवकीको शुभ विवाह। सम्पूर्ण राज्यभरि सबैलाई निमन्त्रणा गरेर सबैजना बिहेमा उपस्थित भइसके। तिमीहरूले अहिलेसम्म मेरी बहिनी देवकीलाई तयार गरेनौ?
स्वामी, हामीले तयार गरिसक्यौँ स्वामी, तयार भइसक्यौँ।
छिटो गरेर लिएर आऊ। मेरा परम मित्र वसुदेव जन्ती लिएर केही क्षणमै यहाँ उपस्थित हुने खबर आइसकेको छ।
हस् स्वामी,
शीघ्रातिशीघ्र देवकीलाई विवाह मण्डपमा उपस्थित गराओ।
हस् स्वामी, हुन्छ, हामी लिएर आउँदैछौँ। नानी हिँड्नुहोस्, हिँड्नुहोस् नानी, आज हजुरको
आज सम्पूर्ण मथुरावासीहरूले देख्नेछन् कि कंस क्रूर, उद्दण्डी, अहंकारी मात्र होइन, मनकारी पनि छ। देखाइदिन्छु म आज सम्पूर्ण मथुरावासीहरूलाई कि कंसले आज आफ्नै बहिनी देवकीलाई वसुदेवको हातमा विवाह गरेर सुसम्पन्न गरेर पठाइदिन्छ। अरे अस्ति कति विघ्न ढिला गरेको, छिटो आऊ।
जाउँ नानी। दाजु,
बहिनी,
दाजु आज्ञा होस् दाजु।
तिमीलाई थाहा नै छ, मैले तिम्रो विवाह मेरा परम मित्र वसुदेवसँग तय गरेको छु।
थाहा छ दाजु, थाहा छ।
तिम्रो विवाहको समय अत्यन्त नजिक आइसकेको छ।
हजुर।
ऊ हेरौ, वसुदेव जन्ती लिएर मथुरा नगरीमा प्रवेश गरिसकेका छन्। देख्यौ मथुरावासी हो, देख्यौ, आज आफ्नो बहिनी देवकीलाई पुर्याउन कंस आफै डोले बनेर गइरहेको। अझै पनि मलाई क्रूर भन्छौ, अझै पनि अभिमानी भन्छौ।
ए दुष्ट कंस, तैँले जस्तै बोकेर जाँदैछस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ,
को होस् त? असम्भव,
हुनेछ,
बस्नु होला है सबैजना,
असम्भव।
हुनेछ।
को होस् त?
सबैजना बस्नु होला है,
यो
को होस् त?
सबैजना आफ्नो आफ्नो ठाउँमा
आकाशवाणीको बात हो, कहिले मिथ्या जाने छैन।
ए आकाशवाणी,
बसिदिनु होला सबैजना। माताजीहरू सबैजना बसिदिनुहोस् त पहिले।
मूर्ख रहेछस् त, मूर्ख। आज कंसको मृत्युको कारण बताएर गएछ। आकाशवाणी,
ए दुष्ट कंस, अवश्य पनि यो आकाशवाणीले भनेको वचन मिथ्या जाने छैन। तेरो अवश्य यसैको आठौं गर्भबाट मृत्यु।
बस्नु होला सबैजना, सबै माताजीहरू बस्नु होला पहिले।
अरे आकाशवाणी, जसको गर्भबाट मेरो काल जन्मन्छ भने कसरी सोचिस् तैँले, कसरी सोचिस् यो कंसले त्यसलाई जिउँदो छोड्छ भनेर? यदि मेरै बहिनीको कोखबाट मेरो काल जन्मन्छ भने नरहन्छ बाँस नबच्छ बाँसुरी।
महाराज,
अरे वसुदेव,
महाराज, यो के भन्दै हुनुहुन्छ महाराज हजुरले?
माफी चाहन्छु वसुदेव, मैले भर्खरै तिमीलाई मेरो बहिनी कन्यादान गरे, तर म विवश छु, मैले अहिले नै मेरो बहिनीको हत्या गर्नुपर्ने परिवेश आयो।
महाराज, यो कस्तो निर्णय गर्दै हुनुहुन्छ महाराज? अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो आफ्नो सम्पूर्ण नगरीका सम्पूर्ण प्रजाहरूलाई म राम्रो मान्छे हो भनेर चिनाउँदै हुनुहुन्थ्यो महाराज। अहिले यति ठुलो निर्णय गर्दै हुनुहुन्छ जो आफ्नै बहिनीको हत्यारा कहलिनको लागि तयार हुनुहुन्छ महाराज।
अरे वसुदेव, जान हे तो जहान हे, जब मै जीवित भइन भने यहाँ केस कीर्ति फैलाएर के काम?
महाराज,
तसर्थ हे वसुदेव, यदि मेरो काल मेरै बहिनीको गर्भबाट जन्मन्छ भने यसको हत्या मैले गर्नै पर्छ।
महाराज, मलाई केही समय अगाडि आफ्नो बहिनीको हात सुम्पिसक्नु भएको छ र हजुरको बहिनी अब मेरो अर्धाङ्गिनी बनिसकेकी छिन् र यिनको रक्षा गर्नु मेरो कर्तव्य रहन्छ महाराज।
ए वसुदेव, तिमी देवकीको मार्गबाट हटिहाल, होइन भने मैले पनि बिर्सने छु कि तिमी मेरो मित्र हौ भनेर।
महाराज, होइन महाराज, म हजुरको मित्र मात्र नभएर आज देवकीको पति पनि हो। त्यस कारणले गर्दा यिनको रक्षा गर्नु मेरो कर्तव्य रहन्छ महाराज। त्यसैले म यस्तो कार्य हुनै दिन
कसरी सोच्यौ तिमीले कि कंसले आफ्नो प्राण रक्षा गर्न छोडेर तिम्रो पत्नी यानि मेरो बहिनीलाई छोडिदिन्छ भनेर? ए वसुदेव, हट
होइन महाराज, होइन महाराज, यस्तो नगर्नुहोस् महाराज।
हट। अरे देवकी,
महाराज, महाराज, यस्तो कार्य नगर्नुहोस् महाराज। बिन्ती छ हजुरलाई। आज सारा नगरीका प्रजाहरूले हेरिरहेका छन् महाराज, आफ्नो बहिनीको हत्यारा भनेर कसरी कलङ्कित हुन सक्नुहुन्छ हजुर?
हट।
त्यस कारणले बिन्ती छ महाराज, बिन्ती छ हजुरलाई।
म मेरो प्राणको बदलामा जस्तो सुकै अपजस पनि सुन्नको लागि तयार छु। ए वसुदेव, हट।
अरे घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए घुमाई घुमाई कंसले तरबार घुमायो, ए तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
महाराज, यो के गर्दै हुनुहुन्छ महाराज? महाराज, यो के गर्दै हुनुहुन्छ महाराज हजुर?
ए वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
वसुदेव र देवकीलाई
ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी।
महाराज,
हे भन्न लाग्यो त्यो कंसले नराखे रे बाँकी। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए घुमाई घुमाई कंसले तरबार घुमायो, ए तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
दरबार घुमायो,
महाराज, किन यस्तो कार्य गर्दै हुनुहुन्छ महाराज? बिन्ती छ महाराज, हजुरलाई बिन्ती छ।
अझै पनि भन्दैछु हे वसुदेव, तिमी देवकीको अगाडि ढाल बन्न छोडिदेऊ।
बिन्ती गर्छु महाराज, यस्तो कार्य नगर्नुहोस् महाराज। होइन महाराज, यिनी मेरी अर्धाङ्गिनी हुन्, यिनको रक्षा गर्नु मेरो कर्तव्य रहन्छ महाराज। त्यस कारणले बिन्ती गर्छु महाराज, हजुरले जे जे भन्नुहुन्छ त्यही त्यही मान्नको लागि तयार छौँ। अरू बिन्ती छ, यिनको हत्या गर्ने प्रयास नगरिदिनुहोस् महाराज, बिन्ती छ हजुरलाई।
के के गर्नको लागि तयार छौ भन।
जे पनि गर्न तयार छु महाराज, जे पनि गर्न तयार छु, हजुरले आज्ञा गर्नुहोस्। अहिलेसम्म मैले झुटो बोलेको छैन महाराज, मेरो वचन अहिलेसम्म खेर गएको छैन। त्यस कारणले बिन्ती छ महाराज, यिनको प्राणदान दिनुहोस्, यिनको प्राणदान दिनुहोस् महाराज।
ठिक छ वसुदेव, मलाई यो देवकीसँग कुनै पनि डर छैन।
हो महाराज।
डर छ त केवल यसको गर्भबाट जन्मने बच्चाहरूसँग। तसर्थ हे वसुदेव, एउटा शर्तमा, मात्र एउटा शर्तमा म तिमीहरूलाई प्राणदान दिन सक्छु।
कस्तो शर्त महाराज? हामी जुनसुकै शर्त माग्न तयार छौँ, आज्ञा होस्।
ठिक छ, मलाई थाहा छ वसुदेवले जीवनमा कहिले पनि झुटो बोल्दैनन् भनेर। यदि मैले राखेको शर्त मान्न तयार छौ भने सुन, तिमीले जति पनि देवकीको गर्भबाट जन्म हुन्छ नि, हो ती सम्पूर्ण बालकहरू एक एक गरेर मेरो हातमा ल्याएर बुझाउनु पर्छ।
महाराज, यो कस्तो निर्णय गर्नुभयो महाराज? तर पनि मान्न तयार छौँ महाराज हामी। ठिक छ, यिनको प्राणको दान गर्नुहुन्छ भने त्यो निर्णय मान्नको लागि तयार छौँ महाराज, तर यिनलाई छोडिदिनुहोस्।
ठिक छ, म जानी जानी किन बहिनी हत्याको पाप उठाउँ? यदि मेरो शत्रु मेरो आफ्नै हातमा आउँछ भने ठिक छ, म तिमीहरूलाई प्राणदान दिन तयार छु। तर अर्को शर्त छ,
कस्तो शर्त महाराज?
आठौँ गर्भ पूर्ण नहुन्जेलसम्म मेरो कारागारमा तिमीहरूले कारावासको जीवन बिताउनु पर्नेछ। भन, मन्जुर छ?
अवश्य महाराज, मन्जुर छ महाराज, हामीलाई पूर्ण मन्जुर छ। यदि मेरो अर्धाङ्गिनीको प्राण बाँच्छ भने, प्राण रह्यो भने त्यस्तो गर्भहरू पनि रहन सक्छ महाराज। हामी सम्पूर्ण शर्तमा मन्जुर छौँ महाराज, मन्जुर छौँ।
ठिक छ, त्यसो भए अहिले नै तुरुन्तै हिँड कारागारमा।
बिस्तारै धकाल्नुहोस् न महाराज।
छिटो हिँड, छिटो।
यसरी कंसले लगेर वसुदेव र देवकीलाई कारागारमा राख्न लाग्यो। समय बित्दै गयो। पहिलो सन्तान जन्मियो, कंसले पत्थरमा बजारेर त्यो सन्तानको अन्त्य गर्यो। दोस्रो सन्तान मार्यो, तेस्रो मार्यो, चौथो मार्यो, पाँचौँ मार्यो, छैठौँ मार्यो। 6 सन्तान मारेपछि सातौँ सन्तान बलरामजी आउनुहुन्छ, जसलाई स्वयं भगवानले कर्षण गरेर रोहिणी माताको गर्भमा सार्नुहुन्छ। कंसले थाहा पायो सातौँ सन्तान खेर गयो भनेर, खुसी भयो। जन्मेको भए पनि मर्नै पर्थ्यो, गर्भमै खेर गएछ भनेर ढुक्क भयो। अब आठौँ सन्तान भगवान श्रीकृष्ण आउन लाग्नु भएको छ। भगवानको आगमन हुन लागेको छ। उता नन्द बाबाको घरमा, नन्द महलमा यशोदा माता नन्द बाबाकोमा सन्त महापुरुषको आगमन हुन्छ। पुत्र कामयष्टि यज्ञ प्रारम्भ हुन्छ। यशोदा माता पनि गर्भिणी हुनुहुन्छ। अब भगवानको आगमन हुन लागिसकेपछि सब ग्रह नक्षत्र मण्डल सब प्रसन्न खुसी छन्, सब तयार छन् भगवानलाई स्वागत गर्न। आउनुहोस्, हामी पनि भगवानको स्वागत गरौँ, गर्भ स्तुति गरौँ। पहिले भगवानलाई गर्भ स्तुति गरेपछि मात्र भगवान यो धराधाममा आउनुहुन्छ है। सबजना तयार भएर रहनुहोला, भगवान अब एकैछिनमा आउँदै हुनुहुन्छ। हामी पहिले स्वागत गरौँ भगवानको, त्यसपछि मात्र भगवान आउनुहुन्छ। स्वागतम कृष्ण, शरणागतम कृष्ण।
स्वागतं कृष्ण,
सबैले मन्द मन्द ताली सेवा।
शरणागतं कृष्ण।
स्वागतम कृष्ण,
सुस्वागतं शरणागतं कृष्ण।
हो स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
सबैजना बसिदिनु होला, कृपया बसिदिनु होला। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये।
सत्यं च योनि निहितं च सत्ये।